भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ र तपाईँहरूले गृह
होइन, पक्राउ गर्न पाइन्छ, गल्ती गर्यो भने जति ठुला नेता जतिजना भए पनि पक्राउ गर्न पाइन्छ। हामी पनि गल्तीका पक्षमा हामी पनि छैनौँ, जसले गल्ती गर्छ उसलाई पक्राउ
छ। यो न्यायसम्मत छैन र जुन कार्की आयोगको प्रतिवेदन भनेको छ त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो र सार्वजनिक नगरेको प्रतिवेदनका आधारमा भनेर चाहिँ अँध्यारो कोठाभित्र बसेर जे प्रयत्न गरेको छ। हाम्रो ज्ञापन पत्र बुझाएका छौँ। अदालतले गर्ने फैसला आफ्नो ठाउँमा रहेको छ, तर राजनीतिक प्रतिशोधका आधारमा गरिएको यो घटनाको हामी खेद व्यक्त गर्ने कुराकानी हामीले औपचारिक रूपमा जनाएका छौँ।
जुन कार्य भइरहेको छ त्यसको विरोधमा चाहिँ नेपाल भोलि यही हिसाबले र यही ढङ्गले जान्छ भने नेकपा एमाले मात्र होइन, नेपाली काङ्ग्रेस पनि यो आन्दोलनमा समावेश हुनेछ र तपाईँहरूले गृहमन्त्री, पूर्व गृहमन्त्रीको चाहिँ गृह जिल्लामा चाहिँ नेकपा एमालेको युवा नेताहरू, साथीहरू, कार्यकर्ताहरू चाहिँ आन्दोलन निस्केको तपाईँहरूलाई थाहा होला, थाहा नै छ हिजो मात्र। त्यसैले चाहिँ यो हाम्रो नेकपा एमाले मात्रै आन्दोलन गरेको जस्तो लाग्यो। कार्की आयोगले चाहिँ जुन प्रतिवेदन निकालेको छ त्यो निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो। जुन सरकार पक्षले गोली चलाइयो र 21जना विद्यार्थी मारियो भनेर चाहिँ आज जुन आयोगले चाहिँ प्रतिवेदन पेश गरेको छ, प्रतिवेदन आइरहेको छ र त्यो चाहिँ जेनजी आन्दोलनमा उकासेर चाहिँ राज्यको चाहिँ यत्रो संरचना जलाउने, राज्य ध्वस्त बनाउनेहरूलाई चाहिँ त्यो आन्दोलनमा निस्किएकोहरू चाहिँ आज गृहमन्त्री भएर बसेको छ, आज प्रधानमन्त्री भएको छ, उहाँहरूलाई चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
सुरक्षा कायम गर्न, देशको शान्ति सुरक्षा कायम गर्नको लागि दिएको हुन्छ र त्यो उहाँहरूले चाहिँ प्रहरीहरूले पनि अधिकतम यो देशमा शान्ति सुरक्षा कायम गर्नुपर्छ भनेर उहाँहरूको चाहिँ आफ्ना हिसाबले चाहिँ एउटा अधिकतम प्रयास गर्नुहुन्छ। प्रयास गर्दा गर्दै पनि उहाँहरूले नसक्नु भएको हो। होइन, पक्राउ गर्न पाइन्छ, गल्ती गर्यो भने जति ठुला नेता जतिजना भए पनि पक्राउ गर्न पाइन्छ। हामी पनि गल्तीका पक्षमा हामी पनि छैनौँ, जसले गल्ती गर्छ उसलाई पक्राउ गर्ने, सजाय गर्ने दिने, जेल चलान गर्ने सारा कुरा हुन्छ। बिना गल्ती बिना कसुर कसै पनि कोही पनि अन्यायमा पर्नु भएन भन्ने हाम्रो।
फेरि घर जलाउन तयार
हामी जलाउँदैनौँ, नेकपा एमाले कसैको घर जलाउँदैन, हामी सुशासनको पक्षमा छौँ। सडकमा अब सदनमा जानुभएका साथीहरूले सदनमा पनि गर्नुहुन्छ। अब आफ्नो आफ्नो ढङ्गले अब काहीँ अब मौन चाहिँ विरोध होला, काहीँ के होला, त्यही ढङ्गले अब
अहिले मुलुकमा निर्वाचन पश्चात जुन सरकार गठन भयो त्यो सरकारले कानुनी राज्यलाई स्थापित गर्ने भन्दा नि गैर कानुनी ढङ्गले अघि बढ्ने खालको जे प्रयत्न गरेको छ यसको विपक्षमा हामीले हाम्रो मत जाहेर गर्न खोजेका हौँ र हाम्रो पार्टी अध्यक्ष सहित नेपाली कङ्ग्रेसका नेता रमेश पूर्व गृहमन्त्रीलाई जुन गिरफ्तार गर्ने काम गरेको छ यो न्यायसम्मत छैन र जुन कार्की आयोगको प्रतिवेदन भनेको छ त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो र सार्वजनिक नगरेको प्रतिवेदनका आधारमा भनेर चाहिँ अँध्यारो कोठाभित्र बसेर जे प्रयत्न गरेको छ, जे प्रयास गरेको छ यो संविधान सम्मत छैन, कानुन सम्मत छैन। न्यायको पक्षमा, कानुनको पक्षमा नेकपा एमाले सडकमा उत्रिएको र हामी यसका लागि यो आज सरकारलाई ध्यानाकर्षण गराउने उद्देश्यका साथ सिडिओ कार्यालय जान गइरहेका छौँ।
तपाईँहरूको हेर्ने नजर र आँखाहरू हुन्छन्, आन्दोलनका हरेक विधिहरू हुन्छन्। हामीले आजको यो आन्दोलन भनेको ज्ञापन पत्र हो। यो काठमाडौँ जिल्लाले शुद्ध हामी 77 जिल्लामै सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने यो कार्यक्रम हो। यो कार्यक्रमको मोडल नै फरक छ। तपाईँले हरेक कार्यक्रमलाई मुठभेड, हरेक कार्यक्रमलाई विध्वंसको रूपमा नहेर्नु नि। पत्रकार साथीहरूको आँखा पनि अलिकति खोल्नु। यो त ज्ञापन पत्रको लागि एउटा जिल्लाले, काठमाडौँ जिल्लाले एउटा शान्तिपूर्ण रूपमा हामीले आएर ज्ञापन पत्र बुझाउने कार्यक्रम हो। त्यो त स्वाभाविक रूपमा राज्य सत्ताले कुनै पनि मिसन केन्द्रित भएर नेकपा एमाले लक्षित कार्यक्रम लिएर अगाडि बढ्छ। हामीले चाहिँ कार्यक्रम गर्नलाई अब हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ। रातारात निषेधाज्ञा परिवर्तन हुन्छ। हामी शान्तिपूर्ण आन्दोलन गरेको चारैतिरबाट प्रहरी आएर के कानो गर्न खोजे जस्तो मुठभेडको स्थिति सिर्जना गर्छ, त्यो देखिरहनु भएको छ नि। हिजो हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ, पछि उहाँहरू नै मुठभेडको स्थिति सिर्जना गर्नु, हामीलाई सिंहदरबारको गेटसम्म पुग्ने कुनै मनसाय उद्देश्य थिएन, तर हामी जान बाध्य भयौँ। हिजो हामी त्यहाँसम्म पुग्यौँ। यदि यो सरकारले अझै हामी माथि यस्ता गतिविधि अपनाउँछ, अझै हामी माथि निर्मम रूपमा प्रस्तुत हुन्छ भने हामी सिंहदरबारका गेट पनि पुग्न सक्छौँ, उहाँहरूका घर पनि पुग्न सक्छौँ, उहाँहरूका कार्यालय पनि पुग्न सक्छौँ। जसले जे सिकायो त्यही हुन्छ। हिजो हाम्रा घरहरू जले, ती जलाउने व्यक्तिहरूलाई हामीले किटानी जाहेर दिँदा उहाँहरू पक्राउ गर्नु हुँदैन। लिस्टमा त सारा अब हामीलाई जसले प्रहार गर्छ उहाँहरू लिस्टमा हुनुहुन्छ। तपाईँहरूको आँखाको नजर, मैले भने नि कार्यक्रममा मोडालिटी हुन्छन्। उहाँ हिजोकै आन्दोलनको त्यो जेनजी आन्दोलनको जुन मुभमेन्ट थियो, सुरुवातमा त थोरै देखिन्थ्यो नि त, पछि आउनुभयो। हामीलाई के लागेको छ भन्दा सरकारले जुन कदम चालेको छ आफ्नो गलत कदमलाई सच्याउनेछ। हामीलाई उहाँहरूलाई स्वागत के गर्न चाहन्छौँ भन्दा जुन किसिमको निर्णयहरू उहाँहरू गर्दै हुनुहुन्छ, 2046 साल यताका भ्रष्टाचारका फाइलहरू उहाँहरू खोल्ने भन्नुभएको छ, त्यो एकदम हामीले स्वागतको ताली बजाएर स्वागत गर्छौँ।
हाम्रो ज्ञापन पत्र बुझाएका छौँ। अदालतले गर्ने फैसला आफ्नो ठाउँमा रहेको छ, तर राजनीतिक प्रतिशोधका आधारमा गरिएको यो घटनाको हामी खेद व्यक्त गर्ने कुराकानी हामीले औपचारिकमा जनाएका छौँ। यो वर्तमान सरकारले संविधान सम्मत ढङ्गले विधिको शासन स्थापित गर्ने खालको प्रक्रियामा आफूलाई अघि बढाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ढाँटको निम्तो खारो पत्याउनु भन्ने कुरो हामीले बुझेका छौँ। त्यस कारणले हामी सबै साथीहरूलाई फेरि पनि म काठमाडौँ पार्टी जिल्ला कमिटीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने सतर्कतापूर्वक हाम्रा गतिविधिलाई हामी अघि बढाउनेछौँ। कानुन स्थापनाका लागि, मुलुकको स्वाधीनता रक्षाको लागि हामी निरन्तर अघि बढ्नेछौँ र सरकारले ढङ्गले कुनै पनि फैसला गर्छ भनेदेखि यसको प्रतिवाद गर्नका लागि हामी सडकमा, सदनमा र न्यायालयमा समान ढङ्गबाट उपस्थित रहेर आफ्नो प्रतिकार गर्ने काम गर्नेछ र यो मुलुकमा न्यायको लागि लड्ने लडाइँलाई फेरि निरन्तरता दिनेछौँ र एउटा न्यायिक लडाइँपछि मुलुकलाई एउटा सही दिशातर्फ अघि बढाउने क्रममा हामी लाग्नेछौँ। आजको कार्यक्रममा साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मीहरू सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो ज्ञापन पत्र कार्यक्रम यहीँ समापन भएको कुरो जानकारी गराउँदै विधिवत रूपमा यो कार्यक्रम समापन भएको छ। सबै साथीहरूले आफ्नो गन्तव्यतर्फ लाग्नुहुनेछ। धन्यवाद, नमस्कार।